सडकदेखि करिब 3 घण्टाको पैदल यात्रापछि हामी बल्ल पुग्यौँ जङ्गलमा एक्लै बस्ने आमाको घरमा।
यो नखाए हुन्न र आमा?
खानु मन लाग्छ।
खान मन लाग्छ?
हजुर।
कहिलेदेखि खान थाल्न यो यस्तो तपाईँले?
श्रीमान बित्थ्या भात खानु मन थाल्यो।
ए, श्रीमान बितेपछि खान थाल्नु भएको है?
हजुर।
ए,
विवाह गरेको एक वर्ष नहुँदै श्रीमान गुमाएकी आमा अर्को विवाह गर्ने कल्पनासम्म गरिनन्।
श्रीमान पनि मऱ्यो बैसैमा
विवाह गरेको बेलैमा मर्नुभयो?
मर्नुभयो।
हजुर,
पहिलाको बिहा त त्यस्तो हुन्छ भने पछिको त व्यापार पो हो।
हो।
म चेत भएँ, बित्नु भयो।
एक वर्ष नहुँदै बित्नुभयो? हेत्तेरी, हजुरलाई कतै बिहा गरेर जाऊँ भन्ने लागेन फेरि?
आदि आउँछ यही गर्छन्।
यसै गरेर आएको थिएँ हो र?
हो,
तपाईँ जान होइन? मन लागेन जान आमा?
जानु लागेन।
छोरा छोरी जे भने पनि भोटे कुकुरले आमाको हेरचाह गरिरहेको छ।
त्यस्तै छ।
हजुरलाई साथी भनेको त्यहीँ कुकुर हो?
त्यही हो कुकुर।
त्यही कुकुरले साथ दिएछ हजुरलाई?
हजुर। अब त गर्छ, अब त बाहिर निस्केर आँखा त देख्दैन मैले।
दिन्छ है? कुकुरले आँखा देख्दैन? ए, हजुरले आँखा देख्नुहुन्न?
हजुर, कुकुर बोक्दा त फेरि बाहिर निस्केर हेर्छु।
आफ्नो बुढाको उपचार गर्न नपाउँदा अझै पनि पछुतो मान्छिन् आमा।
त्यस बेला कहाँ गर्ने उपचार?
उपचार कहाँ गर्ने है बिचरा कुत्ता।
हजुर, अहिलेको जस्तो भए त गरिन्छ क्या उपचार।
अहिले त गरिन्छ नि आमा उपचार। त्यति बेला बिरामी भएपछि त सुतिया सुतिया है आमा? ए
आमालाई माछा मासु खुब मन पर्दो रहेछ। अर्कोचोटि आउँदा मासु लिएर आउनु है भन्नुभयो।
आमा, हजुरले माछा मासु खानुहुन्छ कि नै?
हजुर, खाने बाबु गजब।
के माछा मासु खानुहुन्छ भन्नु? गजबले खानुहुन्छ?
कुखुराको मासु, तल गाउँमा ब्रोइलर मासु ल्याउनु पठाउँछु, भैँसीको मासु, त्यति त्यति।
ए अँ अँ, त्यति खानुहुन्छ?
हजुर
ल लिनु यो पैसाले आमा, हजुरलाई के के खान मन लाग्छ त्यहीँ त्यहीँ खानु होला है।
हजुर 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 हजुर।
हुन्छ? हुन्छ नि? खुसी हुनुहुन्छ आमा?
अब खुसी भाडा त लाग्यो कि
के का भारा लाग्ने हो र आमा?
तपाईँको भाडा।
हजुरले यो जाँड खानु दिएबार भारा लाग्दैन।
आज हामी जङ्गलमा एक्लै बस्ने आमाको जिन्दगीको कथा प्रस्तुत गर्दैछौँ। भिडियो पुरा हेर्नुहोला।
नमस्ते नमस्ते बाबु, नमस्ते नमस्ते बाबु, आराम छ
नमस्ते आमा। नमस्ते। के छ, आरामै हुनुहुन्छ? ओहो, हामी त आइयो आमा। सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
कता बस्नुहुन्छ? के पकाउनु भएको छ यहाँ?
जाँड पकाएको बाबु।
जाँड। तपाईँले जाँड खानुहुन्छ?
हजुर, यति यति पुरान धान्य।
यहीँ खाएर बस्नुहुन्छ तपाईँ सधैँ?
ए सधैँ यहीँ बस्ने।
अरू खानुहुन्न केही? त्यही जाँड मात्र हो?
आतो जा।
आतो जाँड।
हजुर हजुर
ए, आमालाई पहिलो पटक भेट्न पाएँ आमा।
हजुर बाबु।
यो के हो आमा?
बेरी बेरी।
बिडी।
हजुर,
मिठो हुन्छ? मैले तान्छु।
ल तान्नुहोस् त।
कसरी खाने हो?
सक्कु त फेरि साकालो फेरि यहाँ माटो उरुला
मैले त खाएको छैन आमा अझै।
हो।
आमा, तपाईँ यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्ने बाबु, एक्लै एक्लै।
एक्लै बस्नुहुन्छ है? कोही छैन सहारा? ओहो।
ए कोही बेला भाइ आउँछ, भाइ सुत्छ।
यो के पकाउनु भएको नि आमा?
जाँड पुगाएको बाबु।
जाँड हो?
हजुर।
यो एक्लै खानु नि हो?
बिहा त यति यति अब
एक्लै खाएर सक्नुहुन्छ यो एक ताउला?
कहाँ नसक्ने कहाँ।
सकिन्छ?
अब आज उहाँ 4 महिना 5 महिना बनाउँछु नि त।
ए, 4-5 महिना एकचोटि बनाउनुहुन्छ यो चाहिँ?
हजुर हजुर,
ए हो र, आज ठ्याक्कै दिन निक्लेछ आमालाई। यो 4-5 महिनासम्म राख्नुहुन्छ यसलाई?
हुन्छ हजुर।
अरूलाई दिनुहुन्छ कि नै?
माबी मारामार गर्छन् कहाँ जान खाएर।
हो र, दिनुहुन्न?
म त दिन्न, कसैलाई पनि दिन्न अब त।
हो र,
अब आमाको पै बाबुको जोइ भए पनि म अब कसैजना मेरो घरमा आएको मान्छेलाई म जाने एक थोप म दिने छैन बाबु।
हामीलाई दिनुहुन्छ कि नै?
अब भयो दिनु त्यो।
दिनुहुन्न? किन खाएर ढल्छन् भनेर हो?
मारामार गर्छन्, लाग्छ त।
यो लाग्छ र खाँदा आमा? हेभी। यो के को हो र यो?
मकैको।
मकैको हो?
हजुर
यो मकैको खाने पनि लाग्छ है?
लाग्छ।
ए, अनि आमा हजुरको श्रीमान खै त? हजुरको छोराछोरी श्रीमान कोही हुनुहुन्न?
छैन, श्रीमान पनि मऱ्यो बैसैमा।
विवाह गरेको बेलैमा मर्नुभयो?
मर्नुभयो।
हजुर।
म पनि अब बैसैमा पहिलाको बिहा त त्यस्तो हुन्छ भने पछिको त व्यापार पो हो।
हो।
म चेत भएँ,
कस्तो आनन्द रहेछ यस्तो चलाएर हेर। आमाले कसैलाई दिनुहुन्न अरे, यो एक्लै खानुहुने हो रे।
कसलाई पनि दिन्न म।
ती यो चाहिँ हो र,
हो साँच्चै छ, कसैलाई पनि दिन्न, नदिने।
कसैलाई दिनुहुन्न है।
अब
यत्रो एक ताउला चाहिँ आमाले इति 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 गरेर जाँड खानुहुन्छ। विवाह कति वर्षमा गर्नुभएको थियो थाहा छ आमा?
खै 29 वर्षमा गरेको।
29 वर्षमा।
हजुर,
अनि श्रीमान कति बेला कति वर्षमा बित्नुभयो त?
30 वर्षमा बित्यो, बित्नु भयो।
एक वर्ष नहुँदै बित्नुभयो? हेत्तेरी, हजुरलाई कतै बिहा गरेर जाऊँ भन्ने लागेन फेरि?
आदि आउँछ यही गर्छन्।
यसै गरेर आएको थिएँ हो र?
हो,
तपाईँ जान होइन? मन लागेन जान आमा?
जानु लागेन।
यहीँ जहाँ छ श्रीमानको एक वर्षको माया जति दिनुभएको थियो त्यहीँ सँगालेर बस्नुभयो आमा।
हजुर
अहिले आमा मैले नि अन्त विवाह गरे भए हुने रहेछ, छोरछोरी जन्माए भए हुने रहेछ भन्ने लागेन?
हजुर, लाइन म त
लागेन है?
लाइन
हो र?
जे र यो दुःख दुःख पछाडि छैन छैन।
यो जङ्गलमा आमा एक्लै बस्न डर लाग्दैन?
कोही बेला त लाग्छ नि त, लाग्छ है।
लाग्छ है?
अब सिरान माताजी त्यो यत्रको ढाबे उचालेर त अब यहाँ बस्छु अब कोही बेला
यत्रो ढाबे भन्ने के खुकुरी?
खुकुरी।
ए सिरानमा खुकुरी राख्नु भएको छ? यहाँ त आमा बिजुली पनि छैन, पानी पनि छैन,
ए बाबु के छैन के छैन।
अँध्यारोमा बस्नुपर्छ होला होइन?
हजुर
साँझ साँझ पकाउँदै खाना पकायो खायो सुत्यो होला, हो आमा?
हजुर हजुर, बेलैमा बनायो, मन लाग्यो खाना, मन नलाग्यो सुत्ने, त्यस्तै छ।
हजुर। हजुरलाई साथी भनेको त्यहीँ कुकुर हो?
त्यही हो कुकुर।
त्यही कुकुरले साथ दिएछ हजुरलाई?
हजुर, अब त गर्छ, अब त बाहिर निस्केर आँखा त देख्दैन मैले।
दिन्छ है? कुकुरले आँखा देख्दैन? ए हजुरले आँखा देख्नुहुन्न?
हजुर, कुकुर बोक्दा त फेरि बाहिर निस्केर हेर्छु।
अँ हो र? ए
यस्तो त मर्ने त डराउँछु।
किन विवाह गर्नु भएन नि आमा अर्को?
भयो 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 भयो। त्यो चाहिँ विवाह गरेर पनि उही हो, नगरेर पनि उही हो।
उही है, आफ्नो दुःख जहाँ गयो नि दुःखै भनेर गर्नु भएन।
हजुर हजुर,
यहाँबाट अन्त अझै राम्रो ठाउँमा गएर बस्न मन लागेन आमा?
लागिन बाबु।
हामी त आमा आज 3 घन्टाको बाटो हिँडेर आयौँ नि, कति धेरै टाढा,
हजुर, धेर भयो। ए खादर धेर पो छ झन्डारा।
धेरै टाढा पर्छ है।
हजुर,
तपाईँलाई त आमा तलबाट आउनु त दिनभरि लाग्छ होला।
म यताउता जान्न पो म।
ए जानुहुन्न?
हजुर बाबु जान्न,
अनि तपाईँलाई रासन पानीहरू अनि यताउति खत्राङ खुत्रुङ सामानहरू कसले ल्याइदिन्छ त?
भाइले ल्याइदिन्छ, भाइले।
कसले? ए भाइले। भाइ कहाँ बस्नुहुन्छ हजुरको?
हजुर, ऊ पर घरमा।
ए परको घरमा बस्नुहुन्छ?
हजुर
ए हो र आमा। भाइले तपाईँलाई सपोर्ट गर्नुभएको छ है आमा?
हजुर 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 बाबु
साथ दिनुभएको छ होइन भाइले? धन्नको भाइ पाउनु भएछ आमाले।
हजुर। उसो र फेरि अब हा
कुखुरा पनि पाल्नु भएको छ?
ए यत्रका छन्।
यत्रिका छन्?
हजुर,
ठिक छ आमा। आमाले चाहिँ यस्तो खानु हुँदो रहेछ। यो नखाए हुन्न र आमा?
खानु मन लाग्छ।
खान मन लाग्छ।
हजुर,
यो खाएर के हुन्छ आमा?
शोक सुर्ता मसान उ गर्ने।
हजुर, आफ्नो टेन्सनहरू हट्छ है, हो र?
हजुर हजुर।
आनन्द आउँछ आमा यो खाँदा। कहाँ बनाउनुहुन्छ नि यो?
ऊ त्यो सानोको त त्यहाँ ऊ।
हजुर? ए यहाँदेखि बारीउँदै रोप्नुहुन्छ?
हजुर,
यहाँदेखि आएर फालिदिन्नन् कसैले?
फाल्दिनन् क्या उनको बाबुको सम्पत्तिहरू फाल्नन्।
त्यही त आमा, आफूलाई मन लागेको चिज त खान पर्यो नि होइन आमा?
हजुर, यहाँ।
कहाँ सुत्नुहुन्छ हजुर, यहाँ कि उता? यहाँ?
हजुर
ए राम, यहीँ सुत्नुहुन्छ है?
हजुर,
बाफ्रे, यताबाट त हिउँ पनि पर्छ होला आमा यहाँ?
हो यहाँसम्म आउँछ।
हिउँ यहीँ आउँछ है?
हजुर, झर्सित आउँदा त हावासित त आउँछ क्या र।
हजुर, यहीँ आउँछ है?
हजुर,
त्यति बेला त बहुत चिसो हुन्छ होला आमालाई।
चिसो छ अलि, बहुत चिसो।
ओहो नि, तपाईँ अलि राम्रो ठाउँमा आश्रमतिर गएर, वृद्ध आश्रमतिर तपाईँ जस्तै साथीहरूसँग गएर बसौँ न आमा, यस्तोमा भन्दा।
ए बस्दैन, कर गर्छन्, करान गर्छन्, साँचीले चाहिँ प्रमाणमा लाग्छन्।
बस्नुहोस् न। के हाल्नु भएको यो फेरि?
यहाँ पानी निकालेको हुन्छ,
श्रीमान बितेको पनि लगभग 40 वर्ष जति त हुन लाग्यो है आमा।
बढी भयो, बढी भयो।
ए बढी भयो भनेपछि त तपाईँ त 80 वर्षभन्दा नि बढी हुनुभएछ।
त्यो बित्थाको त धेरै भयो।
के भएर बित्नु भएको नि श्रीमान आमा?
थलिएर थलिएर
हजुर, थलिएर उपचार गर्न नि पाउनु भएन है।
उस बेला कहाँ गर्ने उपचार?
उपचार कहाँ गर्ने है बिचरा कुत्ता।
हजुर, अहिलेको जस्तो भए त गरिन्छ क्या उपचार।
अहिले त गरिन्छ नि आमा उपचार। त्यति बेला बिरामी भएपछि त सुतिया सुतिया है आमा। ए दिनभरि पकाउन पर्छ यसलाई?
यो पानी सुक्यो भने, सर्क्यो भने त उतार्ने।
फेरि यसलाई उतारेर राख्ने हो के के गर्ने अब यसलाई?
हजुर, उतारेर औक्त लाउने, सप्ने, अब त ड्रममा हाल्ने।
ए ड्रममा हाल्ने हो?
हजुर,
ड्रममा राखेर मजाले अमिलो हुन्छ।
अमिलो हुने हुन्छ, मिठो हुन्छ।
ए जाँड पकाउन सिपालु हुनुहुन्छ आमा। कहिलेदेखि खान थाल्न यो यस्तो तपाईँले?
श्रीमान बित्थ्या भात खानु थाल्यो।
ए श्रीमान बितेपछि खान थाल्नु भएको है।
हजुर।
ए हामीलाई के खुवाउनुहुन्छ आमा?
ए बाबु, खै क्या खुवाउनेहरू बाबु, यो उचालेर भात पकाउने।
यो उचालेर भात पकाउने?
हजुर,
ए त्यसमा के छ खै देखाउनु त आमा।
ए भात छ
खै ए कहिले पकाएको भात हो त्यो आमा?
अघि बिहान बिहान।
बिहान?
हजुर।
ए खाइसक्नुभयो एकचोटिलाई, अब त्यो साँझलाई हो?
ए
तपाईँले बिहान साँझलाई एकैचोटि पकाउनुहुन्छ आमा?
अहिले त्यहाँ कुखुराहरू खान्छन्।
हजुर। ए कुखुरालाई पनि पकाउनुहुन्छ?
हजुर।
ए ल ठिक छ आमा। कस्तो राम्री आमा भन्नुहुन्छ। आमाले त कस्तो राम्रो गीत पनि गाउनुहुन्छ भन्थे,
गीत सित म त गाउनु जान्दैन।
जान्नुहुन्न?
हजुर,
ए त्यही भन्थे कि आमा।
त्यो तपाईँको उपरको उता तानिदिनुहोस् त बाबु।
के तान्दिने आमा?
यो हो, त्यो का हो, त्यो हो। हजुर, देह अराउने हो, माया अराए। यहाँ जाँड, यहाँ जाँड ढाक्ने, जाँड ढाक्ने।
होइन ठिक छ। के गर्ने बेला यस्तो बोराले ढोप्ने हो?
हजुर,
खसो त्यहाँ यसले ढोप्ने हो यसलाई अब?
ढोप्ने, अब
के के हाल्नुहुन्छ आमाले? के हाल्नु आमा यस्तो? अय्या यसले पनि ढाक्ने हो फेरि?
ढाक्ने।
गजब देखियो आमा, मैले त यस्तो त कहिल्यै देखेको थिएन आमा। लौ जा, बोराले ढाकेर होइन आमा,
अब उसको साथले पाक्छ, अब त पाक्छ।
अब आनन्दले पाक्छ। ए ल ठिक छ आमा, हजुरलाई भेट्न पाइयो आमा, एकदम खुसी लाग्यो है।
आई
हामी फेरि आउँदै गर्छौँ आमा है।
हजुर हजुर,
हामी आउँदा खुसी लाग्छ कि नै आमा?
खुसी लाग्छ है बाबु।
लाग्छ।
हजुर,
भ्याइयो कि छ रासन पानी आमा?
म उता भ्याइयो।
जाँड बनाएर भ्याउनु हो क्या हो?
जाँड त पकाइनु गाँजी।
पकाउनु होइन?
म जाँड पकाइनु।
आमा हजुरले माछा मासु खानुहुन्छ कि नै?
हजुर, खाने बाबु गजब।
के माछा मासु खानुहुन्छ भन्नु? गजबले खानुहुन्छ?
कुखुराको मासु, तल गाउँमा ब्रोइलर मासु ल्याउनु पठाउँछु, भैँसीको मासु, त्यति त्यति।
ए अँ अँ त्यति खानुहुन्छ?
हजुर
ल लिनु यो पैसाले आमा, हजुरलाई के के खान मन लाग्छ त्यहीँ त्यहीँ खानु होला है।
हजुर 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 हजुर।
हुन्छ? हुन्छ नि? खुसी हुनुहुन्छ आमा?
अब खुसी भाडा त लाग्यो कि
के का भाडा लाग्ने हो र आमा?
तपाईँको भाडा।
हजुरले यो जाँड खानु बार भाडा लाग्दैन।
यो त मान्छेले उब्जाएको, यो त मान्छेले उब्जाएको, यो त सरकारले पकाएको छ।
हजुर मान्छेले ए हो र?
हजुर,
ए त्यस्तो हो आमा?
भाडा लाग्छ नि बाबु।
लाग्दैन आमा, लाग्दैन। ए नभए यहाँ हजुरको भाइ हुनुहुन्छ नि उहाँ पर, उहाँ भाइलाई दिएर अनि 1-1 हजार रुपियाँ ल्याउँदै त्यहाँबाट ल मलाई मासु खान्छु भन्दै ल्याउँदै खाँदै गर्नु होला है।
हजुर हजुर हजुर।
यहाँ चाहिँ नराख्नु होला, ढोका सोका छैन।